मन चाहेका कुराहरू आफ्नो बसमा कहाँ रहन्छन् र सानी? सायद भावीले जे लेखिदिएको हुन्छ त्यो अवश्य नै हुन्छ। मनका चाहनाहरू अनि भावनाले जिन्दगी चल्ने भए तिम्रो र मेरो भावनाका कति नदीहरूले संसार जितेर आज म तिम्रो अनि तिमी मेरी हुने थियौ। भावनाका नदीहरू मात्र बगिरहन्छन्, तर फर्केर आउन सक्दैनन्। भावनाले जिन्दगी कहाँ चलाउन सकिन्छ र सानी? सकिन्छ त केवल बहकिन अनि नदी जस्तै बग्न। नदी जसरी स्वतन्त्र बगिरहन्छ त्यसरी नै भावनाहरू बहकिरहन्छन्, तर वास्तविकता अर्कै भइदिन्छ। जिन्दगीले एउटा कुरा सिकाएर गएको छ सानी, वास्तविकता जे हो त्यसैमा रमाउनुपर्छ। वास्तविकता भन्दा टाढा संसारमा कुनै मान्छेहरू जान सक्दैनन्। वास्तविकता जे हो त्यसैलाई अँगाल्नु मान्छेको बाध्यता हो। सायद वास्तविकता मान्छेलाई नपच्न सक्छ, वास्तविकता मान्छेलाई प्रिय नलाग्न सक्छ, तर जिन्दगीमा प्रिय लाग्ने कुराहरू आफै टाढा भइदिन्छन्। दुनियाँमा आफूलाई प्रिय लाग्ने कुराहरू आफूसँगै भइदिने भए सायद दुनियाँका मान्छे किन रुन्थे, यो दुनियाँ किन दुखी हुन्थ्यो? दुनियाँमा वास्तविकता भन्दा पर जान कोही मान्छे सक्दैन। म पनि त्यही भिडमा वास्तविकतालाई अँगाल्दै हिँडिरहेको मान्छे म। प्रिय मन, मेरो मन भक्कानिएर आउँछ र भन्न मन लाग्छ, हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, यही जुनी काट्छु प्रिय बाटो हेरी हेरी।
हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, यही जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी। यही जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी। त्यो दिलमा राख्छु भन्यौ, तिमी मेरै हुन्छु भन्यौ। त्यो दिलमा राख्छु भन्यौ, तिमी मेरै हुन्छु भन्यौ। जिन्दगीभर तिमीलाई साथ दिन्छु मलाई भन्यौ। समयले रुवाए नि, समयले हँसाए नि, जस्तो सुकै अवस्थामा हात दिन्छु म त भन्थ्यौ। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, यही जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी। यही जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी। सिनका सिनका जोड्यौ प्रिय, चुइने छानो ओढ्यौ प्रिय।
सिनका सिनका जोड्यो प्रिय, चुइने छानो ओढ्यो प्रिय, अङ्गालिँदै सपनाको महल पनि बुन्यो प्रिय। बरपिपलको छाया जस्तो हाम्रो चोखो माया यस्तो, एका देशको कथा नहोस् भनी सँगै रोयो प्रिय। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, यही जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी, यही जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी।
प्रियमन नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलाबाट प्रियमन रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम प्रेम समर्पण सुन्न सक्नुहुन्छ। प्रियमन, हामी हरेक साताको शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईको न्यानो सामीप्यता खोज्दै खोज्दै उपस्थिति जनाउने गर्छौं। प्रियमन, एक साताको अन्तरालपछि सोही कार्यलाई निरन्तरता दिँदै उपस्थिति जनाइसकेका छौं। प्रियमन, मेरो आवाज तपाईको घराघरीसम्म पुगाउनका लागि दर्पण पहाडीमा हुनुहुन्छ आफ्ना औँलाहरू सलबलाउँदै मेरो आवाज तपाईको रेडियो सेटसम्म पुगाउनका लागि सारथी कलावती अनि आवाजको दुनियाँमा तपाईकै सुख दुःखको सहयात्री कैलाश जोशी। प्रियमन, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? रातको समय छ, बिस्तारामा हुनुहुन्छ, कतिपय साथीहरू पढ्दै हुनुहुन्छ, कतिपय साथी निद्रा देवीको पर्खाइमा हुनुहुन्छ। छेउमा रेडियो सेट राखेर त कतै मोबाइलमा इयरफोन जोडेर हामीलाई सुन्दै हुनुहुन्छ। हामीले यो अपेक्षा गरेका छौँ। प्रियमन, कार्यक्रम समय अवधिभर सुनेर साथ दिनुहोला। हामी कार्यक्रममा रहेर तपाईले नै प्रेषित गर्नुभएका तिनै प्रेमका पानाहरू उठान गर्छौँ। प्रियमन, हामी सुखका कुरा कम दुःखका कुरा बेसी गर्छौँ, किनकि सुखमा साथ दिने हरेक मान्छे हुन्छ तपाईलाई। हरेक मान्छेले तपाईलाई सुखको बेलामा साथ दिन्छन्, तर दुःखको बेलामा साथ दिने मान्छे कमै हुन्छन्। तिनै कमै मान्छे मध्ये एउटा सम्झनुहोस् कार्यक्रम प्रेम समर्पणलाई, एउटा माध्यम सम्झनुहोस्, एउटा चौतारी सम्झनुहोस् जहाँ तपाईले आफ्ना दुःख पीडाका कथाहरू, तिनै व्यथाहरू, तिनै चोटहरूलाई, तिनै दर्दहरूलाई बिसाउन सक्नुहुन्छ। हामी छौँ तपाईको साथमा। तपाईले हामीलाई आफ्नो सम्झनुहुन्छ भने मात्र हामी आफ्नो ठानेर मात्र पत्र प्रेषित गर्नुभयो भने हामी तपाईको प्रेमका कथाका पानाहरू पल्टाउने गर्छौँ। प्रियमन, आजको कार्यक्रम प्रेम समर्पणमा काल्पनिक प्रेम कथा मेरो हातमा परेको छ। गाउँले सानी योगेश गौतम बियोगीजीले रचित काल्पनिक प्रेम कथा हो, तर कसैसँग मेल खान गएमा सहयोग मात्र हुनेछ। योगेश गौतम बियोगीजीको घर चाहिँ झापा सुरङ्गाबाट हामीलाई आफैले रचित गाउँले सानी प्रेम कथा प्रेषित गर्नुभएको छ। अब भने कार्यक्रम प्रेम समर्पणमा योगेश गौतम बियोगीद्वारा रचित गाउँले सानी प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ। प्रियमन, म त्यति घरमा नबस्ने मान्छे, मेरो एउटा सानो जब अनि सानैबाट होस्टेल बसेर पढेको मान्छे। गाउँको बारेमा खासै थाहा थिएन। असारको महिना थियो, म पनि आफ्नो पढाइ सकेर गाउँ आएको थिएँ। गाउँमा धान रोप्ने समय भएको थियो। घरमा आएको 4-5 दिनपछि धान कहिले रोप्ने के गर्ने बारेमा छलफल हुन थाल्यो। मलाई यसको बारेमा खासै थाहा नभएका कारण म कोठामै बस्थेँ। यतिकैमा छलफल सकिएछ। मामु आउनुभयो मेरो कोठामा र भन्नुभयो, अब खेताला खोज्न त जा, भोलिको रोपाइ छ, म पनि दुई चारजनालाई भन्छु, मैले पनि हुन्छ भने। तर आफूलाई आपत पर्यो, न मलाई गाउँमा कसैले चिन्छ न त मैले नै कसैलाई चिन्छु, अब कसरी खेताला खोज्ने? तर मामुले भन्नुभएको नजाता पनि नहुने। घरबाट निस्किए। गाउँमा कसैले नचिन्ने भएर म एउटा होटल पसे र टन्न खाजा खाएर घर फर्किए। मामु भेटिस् त, कतिजनालाई भनिस्?
म ह्या कहाँ भेट्नु, कोही भेटेन। अब आमै कराउन थालिन्, एउटा काम लगाएको त्यो पनि सकेन, गर्न के गरी खान्छस्? धन्न मैले 7 जनालाई भनेछु। आमा कराउँदै मैले इयरफोन कान लगाएर सुतिदिए। कम बाठो छु म। भोलिपल्ट रोपाइ थियो, खेताला आए, त्यो पनि सबै बुढा बुढा आइमाई। मैले त सुनेको थिएँ गाउँमा त राम्रा राम्रा केटी हुन्छन् धान रोप्ने, तर यहाँ त केटी त के कोही थिएनन्। तर पनि बाहिर गएर हेरे, बा कोही आएको छ कि मैले सोधे जस्तै। तर मेरो आश निराश भयो। म आफ्नो कोठा गएँ। मलाई के र म बिरामी छु भन्ने बहाना बनाए। चुप्प लागेर सोच्दै सुते। जम्मा 7 जना खेताला खोजेको भनेको थिए, जम्मा 6 जना मात्र छन्। को होला अर्को चाहिँ? यस्तै सोच्दै निदाएछु। यत्तिकैमा कसैले बोलाए जस्तो लाग्यो। सुरुमा त नसुने झैँ गरी सुते। फेरि आवाज आयो, को हुनुहुन्छ घरमा? म बाहिर आए, हेरेको हेरै भए। यति राम्री मैले सोचे जस्तो, आहा, यस्तै सोचीमा डुबेछु। उसले फेरि बोलाई, आज यहाँ रोपाइ छ अरे, अनि रोप्न आए कि कता हो रोप्ने? उसले अगाडि म बोल्नै सकिन, हातको इसारामा उता हो भने। ऊ त्यतै गई। अब त म पनि कहाँ बस्थे र घरमा हतार हतार दैलो लगाएर खेतमा पुगे। म खेतमा गएको देखेर सबै छक्क पर्नुभयो। किन नपर्नु पनि, आजसम्म काम गर्न कहिल्यै बारीमा नगएको मान्छे म गएको थिएँ। त्यसपछि ऊ जता रोप्दै हुन्छ म त्यतै के बहाना बनाएर जान थाले। मेरो यो हरकत देखेर बाबाले गरामा बिउ हाल्न भन्नुभयो। म मुठा लिएर हाल्न थाले। उसले मलाई एकपल्ट हेरेकी थिइन्। म भने उसलाई हेर्न आएको, मलाई रिस उठ्यो। म पनि उतिर भएतिरै ताकेर मुठा फाले। ऊ निहुरेर रोपिरहेकी थिइन्। उसलाई के थाहा के हुँदैछ। मैले फालेको मुठा उसकै पछाडि गएर झर्यो। हिलो पानी जति सबै उसकै जिउमा। बिचरी सेतो कुर्ता र हाफ प्यान्ट लगाएर आएकी थिए। सबै भिज्यो। ऊ त लाजले भुतुक्कै भई, के भन्नु के नभन्नु भई बिचारीले। लगाएको भित्री सबै देखियो। ती माथि सबैजना उसैलाई हेरेर हाँस्न थाले। मेरो सातो उड्यो। अब मामुले मार्नुहुन्छ। म घर आएर बसे। बसेको एकछिनमा मामुले बोलाउनु भयो। अब चाहिँ मार्ने भइन् आमैले भन्ठानेको। पानी ल्याउन रहेछ। पानी लिएर गए। सबैलाई पानी दिए। तर उसलाई सोधेन, अप्ठ्यारो लाग्यो। बिचरी रिसाकी पनि होली मसँग अघिको हरकतले। अनि मलाई उसको नाम पनि थाहा थिएन। गाउँमा एउटा न एउटा फतम्ते मान्छे हुन्छ भनेको सुनेका थिएँ। आज देखे पनि हाम्रैमा रोप्न आएकी रहेछन् एउटा फतौरी आन्टी। अनि कुरा काट्नु र गिज्याउन सिपालु। उनले भनिन्, बाबुले बिचरीलाई अघि सताउनु सतायो, तपाईँकै बारेमा सोच्दै होली, नभए हेर्नु न निहुरिएको निहुरिएसे कि कसो कविता पानी नखाने? ऊ हतार हतार होइन होइन खाने नि, अलिकति सक्न बाँकी थियो। अलि उसको नाम कविता, बल्ल नाम त थाहा पाए। जस्ती मान्छे उस्तै सुन्दर नाम सोच्दै थिए। ऊ छेउमा आएको सम्म थाहा पाएन। उसैले आएर पानी मागेपछि झसङ्ग भए। उसलाई पानी दिँदै गर्दा म मुस्कुराउँदै थिएँ। उसले मतिर हेरेर किन हाँस्या भने बल्ल मैले उसको अनुहारतिर हेरेँ। उसले पनि हेरी आँखा जुध्यो। हाम्रो ऊ गिलास थाप्ने, म पानी दिइरहने। कति बेला बोतलको पानी सकियो समेत थाहा भएन। यत्तिकैमा फतौरी आन्टी कराइन्, होइन आज यतै रात पार्छौ कि के हो? हामी झसङ्ग भयौँ। सबै हामीलाई नै पो हेरिरहेका रहेछन्। ऊ त झन् लाजले मरिहाली। म घर आए, बोतल राखे अनि गइहाले। बारीमा किन भर्खर त देखादेख भयो, आँखा जुध्यो। तीमाथि केटाको मन, बारीमा त्यति राम्री केटी हुँदा कसरी घरमा अड्कियोस्। अब त म के बहाना बनाउँदै उसको छेउ जान थाले उसलाई जिस्काउन। ऊ नबोली पनि कसैले नदेख्ने गरी इसारा गर्थे। अहिले मारिदिन्छु। अनि यस्तै के गर्दै गर्दा बेलुका भयो। रोपिसकेर सबैजना अगाडि हातखुट्टा धुन लागे। ऊ अलिक पछाडि थिइन्। फेरि बेलुका यतातिर चिया दिनुपर्ने रहेछ खेतालालाई। अनि म चिया बनाउन थाले। चिया बनाइसकेर बाहिर आउँदा उसलाई देखिन। अब सोधौँ पनि कसरी, के भनेर सोधौँ, निराश भए। सबैलाई चिया दिए। फतौरी आन्टी फेरि कराइन्, होइन बाबु निराश भयो त कवितालाई नदेखेर हो? म खुसी त भए तर बोलिन। उसले आफै भनिन्, खोइ के लेख्नु पर्ने भयो भनेर तिम्रो सामु झसङ्ग कपी माग्दै थिइन्, कतै होलिन्। म पछाडि गएँ। ऊ लेख्दै त थिए तर के लेखे कापीमा थाहा भएन। म जाने बित्तिकै कापी बन्द गरी उसले लेखेको च्यातेर बाहिर आए। सबै जाने तर्खर गर्न थाले। ऊ पनि लागि बाटोतिर। म निराश भए, केही नबोली केही नभनी गई भनेर। तर उसले लेखिएको कागजमा एउटा फुलको हाँगामा सिउरेर बाटो लागि।
अब आफूलाई हतार पर्यो, त्यहाँ के लेखिएको छ, हतार हतार गएर कागज निकालेर ल्याए, अलिक तलतिर गएर खोले प्रिय मन।
त्यो ओठमा हाँस्न पाऊँ, त्यो आँखामा नाच्न पाऊँ, त्यो ओठमा हाँस्न पाऊँ, त्यो आँखामा नाच्न पाऊँ, त्यही आँखाको परलीमा जुनी जुनी बस्न पाऊँ। हे हे ओ हो, त्यो ओठमा हाँस्न पाऊँ, त्यो आँखामा नाच्न पाऊँ। बिस्तारै गर्जिनु बादल उनको निदारी भाग्ला है। बिस्तारै गर्जिनु बादल उनको निदारी भाग्ला है। सुस्तरी चल्नु ए हावा, उडेको पातले, उडेको पातले चोट लाग्ला है। त्यो ओठमा हाँस्न पाऊँ, त्यो आँखामा नाच्न पाऊँ। लुकाइराखौँ कि तिमीलाई फुलले हाँसो चोर्ला है। लुकाइराखौँ कि तिमीलाई फुलले हाँसो चोर्ला है। नियाली नबस ए जुन उनको त्यो रूपमा, उनको त्यो रूपमा आँखा लाग्ला है। त्यो ओठमा
मन त्यसमा लेखेको देखेर म छक्क परे। त्यसमा लेखिएको थियो उसको मोबाइल नम्बर। यो मेरो नम्बर हो, भरे राति फोन गर्नु ल। म त खुसीले नाच्न थालेछु। बाटोमा मामु कराउन थाल्नुभयो, यसो काम गर्नु नि, घरमा बौला जस्तो बाटोमा नाच्दैछ। म घर आएर कति बेला रात पर्छ भन्ने पर्खाइमा बसेको। म फेरि त्यो दिन चाहिँ जाबो 3 घण्टा बित्न पनि मलाई 30 वर्ष जस्तै लाग्यो। एक त उसँग बोल्न पाइने खुसी अनि समय कट्दै कट्दै जस्तै तनावमा थिए। बल्ल मामुले खाना खान आइज भन्नुभयो। खाना खाएर आफ्नो कोठामा गए। फोन हेरे, फोन गरौँ कि नगरौँ भयो। सुरुचोटि फोन गर्दा के भन्ने के नभन्ने सोच्न थाले। मसँग उसको नम्बर थियो, उसँग त थिएन। सुरुमा मेसेज गर्नु पर्यो भनेर मेसेज गरे। हेलो हजुर, चिनिन नि? म त के भनेर चिनाउनु चिनाउनु भए। अनि भने आज कसलाई नम्बर दिनुभएको थियो नि? केटीलाई इज्जत गरेरै बोलाउने मान्छे सानैबाट, उसलाई पनि तपाईँ भने, उसले पनि ए ए चिने। त्यति भएपछि फोन गरे, फोन उठेन। फेरि गरे, उठेन। एकछिनमा मेसेज आयो, म भाँडा माझ्दैछु, एकछिनमा मेसेज गर्छु अनि गर्नु न। हस्, यति कुरा भएको लगभग 20 मिनटमा मेसेज आयो अनि सुरु भयो हाम्रो कुरा। हेलो, के गर्दै हुनुहुन्छ? म त भर्खर काम सकेर ढल्किराखी। ए अनि साँच्ची तपाईँको घर चाहिँ कता हो नि? मेरो घर धरान हो, यहाँ ठुलबुबाकोमा बसेर पढ्छु। ए ठुलबुबा चाहिँ को नि? नाम के हो? हरिओम घिमिरे। ए ठुल्दाइ पो, त्यहाँ त दोकान छ नि होइन? मलाई सजिलो हुने भएछ है, हाँसिदिए। ऊ पनि हाँसेर भने मलाई पनि तिमी भन्नु है। हस्, मोडले नयाँ बाटो लियो। आज दिउँसोको कुरा भयो स्टार्ट। मैले गरेँ। उसलाई भने आज कति राम्रो लुगा लगाएर आए कि। उसले भने तपाईँ फटा, अर्काले लगाएको सबै लुगा भिजाइदिनु भयो, मलाई कति जिस्कायो अरूले, त्यही माथि आज गर्मी हुन्छ भनेर व्हाइट ड्रेस लगाएर आए कि। भित्री पनि सबै देखियो। है, मैले जानी जानी त होइन, तर त्यो लुगा भिजेको बेला हेर्न चाहिँ नछोडी हेरिरहँ जस्तो भएको थियो। तर अरूले गर्दा पाइन। तपाईँ त कस्तो फटा, के के बोल्न आएको, अनि हेरिरहन मन चाहिँ लागेको नि। प्याच्चै भनिहाले, मलाई मनपर्ने कलर रहेछ नि, कालो कलर त मेरो बेस्ट र प्रष्टै देखिएको थियो। फटा तपाईँ त, मलाई यो नाम साह्रै मन पर्यो, आजसम्म मलाई यस्तो नाम कसैले बोलाएको थिएन। उसले फटा भन्दा बेग्लै खुसी लागेको थियो। अनि मैले उसलाई सोधेँ, म तपाईँलाई के भनेर बोलाउँ? तपाईँलाई जे मन लाग्छ त्यही भन्नु। त्यसो भए सानी भन्छु न है। हस् हुन्छ। अनि दोकान आउने बहानामा आउनु न यता हाम्रोतिर। मलाई पनि उसलाई भेट्ने मन लागेको थियो अनि डर पनि लागेको थियो। बोल्न लागेको पहिलो दिनमै धेरै कुरा साटासाट भइसकेको थियो। हामी बीच धेरै नजिक भइसकेका थियौँ हामी। मैले त उसँग सधैँभरि जीवन बिताउने गरी उसलाई चाहेको थिएँ, तर उसले के थियो मलाई थाहा थिएन। डराउँदै भए पनि हुन्छ भने बोल्दा बोल्दै रातिको 1 बजिसकेछ। उसले भने आज म सुत्छु नि है, अनि भोलि पल्लो घरे आन्टीकोमा रोप्न जानु छ, भोलि बेलुका दोकान आउने बहानामा आउनु न है, म पर्खिन्छु, परतिरको चौतारीमा भेट्ने नै है। हुन्छ बाई, भोलि भेट्ने है म। हस् बाई। हामी भोलि भेट्ने बाचाका साथ छुट्टियौँ। मलाई भन्दा बढी उसलाई हतार थियो भेट्न। अनि त्यो चौतारो चिहानको नजिक भएकोले सुनसान हुन्थ्यो, खासै कोही आउँदैन थियो। अब भोलि हाम्रो भेट, त्यो पनि दुईजना मात्र। अब भेटेर के बोल्ने के गर्ने यस्तै सोच्दै म निदाएछु।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। ओ।
मेरो हर खुसी, तिमी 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 नै हो मेरो जिन्दगी।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। सङ्गीत बनु, तिम्रो गीत बनु, तिमीलाई माया गरे चर्चित बनु। सङ्गीत बनु, तिम्रो गीत बनु, तिमीलाई माया गरे चर्चित बनु।
सँगै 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 होस् जीवन मरण, युगौँ युग बनोस् हाम्रो प्रेम उदाहरण। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
प्रिय मन, आज भेट्ने कुरा गरेर हिजो छुटेका थियौँ। बेलुका भेट्ने भएर होला नि, उसको अर्काकोमा रोप्न जानुपर्ने भएर पनि होला, आज दिउँसो खासै कुरा भएन हाम्रो। कुट्दा कुट्दै बल्ल उसले भनेको समय भयो। म खाना खाएर ऊ बस्ने घरतिर लागे। दिनभरिको काममा गलेकी बिचरी भर्खर नुहाउँदै थिए। म त्यही उभिएर हेरिरहेँ। उसले देखिछ, छि फटा, के हेरेको, जानु, मैले भन्ठान्या ठाउँमा गएर पर्खिनु न। मैले सोधेँ, अनि खाना खाएको कि छैन? अघि खाएर नुहाएकी। ऊ लजाई। उसलाई हेरिरहँ जस्तो भएको थियो। ऊ लजाउँदाखेरि राता राता उसका गाला अनि ती नसालु आँखा, त्यो लालुपाते फुलभन्दा गाढा रातो उसको ओठ अनि ती भर्खर फक्रेका जस्ता देखिने उफ्रेकी उस्क्रोसी सम्पत्ति, उसैलाई हेरी टोलाउँछु म त। कराई, फटा जानु, त्यहाँ भएर पर्खिनु, अब आइहाल्छु म, तपाईँ जानु, के हेरेको यता यसरी? म त हस डराउँदै डराउँदै भए पनि हस गए भनेर हिँड्न त हिँडेँ, तर उसको घरबाट त्यो चौतारो पुग्न लगभग 15 मिनट लाग्थ्यो अनि सुनसान बाटो, त्यहाँ माथि चिहानघारी। बल्ल बल्ल पुगे। मोबाइलको लाइट बालेर उसको पर्खाइमा बसे। पर्खेको पनि 20 मिनट भइसक्यो, आउँदिन ऊ त। अब मलाई झन डर लाग्न थाल्यो। आउँदिन पनि अलि चिहान घारीमा एक्लै बसेको थिएँ। सोच्न थाले, चिहान घारीमा भेट्न बोलाएकी छे, कतै चुडेल त होइन, फेरि चुडेल थिए भने दिउँसो नदेखिनु पर्ने। यस्तै यस्तै सोच्दै थिएँ। कति बेला आएछ ऊ पत्तै पाएन। छेउमा आएर ओ हिरो भने। म त तर्सिन तर्सिए, सातो लगी मोरीले। किन यति ढिला? ऊ ठुलो बाबालाई पानी तताउन थाली अनि ठुल्दाई बिरामी रहेछन्, ज्वरो आएको रे भन्दै थिइन्। म ए हस्, ढिलै भए पनि आउन त आयौ। ऊ हाँसी, आफू केटीसँग कहिले पनि राति नबसेको मान्छे मेरै छेउमा पो आएर बसेछ बा। म अलिक पर सरे, ऊ फेरि नजिक आई। अब चाहिँ सोचे केटीलाई मलाई भन्दा हतार रहेछ। अब सुरु भयो हाम्रो कुरा। कुरा त निकै मजाले गर्नुहुन्छ, छेउमा आउन चाहिँ किन लजाउनु भएको? आजसम्म कोहीसँग यसरी बसेको छैन अनि अनौठो लाग्यो। ऊ त हाँसिदिए। म त के गरौँ के नगरौँ भए। अलि सोधेँ उसलाई, हिजो नम्बर दिन त खत्रै तरिका थियो नि। नि कसरी भन्नु भन्नुभए। अनि त्यो आन्टीलाई सोधेको, यस्तो गर्न भन्नुभयो अनि त्यसै गरे कि। ए जसलाई फतौरी मान्छे सम्झिन्थे, आज उसैले गर्दा सानी मसँग नजिक भएकी रहेछ, बल्ल थाहा पाए। दिउँसो ती आन्टीसँग रिस मात्र उठ्यो मलाई। अहिले त गएर खुट्टै ढोगौँ झैँ भएको थियो। यत्तिकैमा उसले भनी, मेरो त दुईजना मामु हो नि, पहिलेको मामु खस्नु भएको अनि अहिले अर्कै मामु हुनुहुन्छ। ए सोधे, मलाई तपाईँ मलाई कति माया गर्नुहुन्छ, मेरो कान्छी मामुको जस्तो माया हो भने चाहिँ नगर्नु नि।
ऊ त रुन थाली। अब सम्झाउनु त पर्यो। मैले उसलाई ताने, आँखाको आँसु पुछिदिए। उसलाई अङ्गालोमा हाल्दा उसका त्यो उठेका स्तनले छुँदा त जिउ नै सिरिङ्ग भएको थियो, बेग्लै अनुभव भएको थियो। उसलाई छोडेर म उसलाई सम्झाउन लागे भने, तिम्रो मामुले कस्तो माया गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर तिमीलाई म जति आफ्नो परिवार अनि आफ्नो जन्म दिने आमा बाबालाई माया गर्छु नि, त्योभन्दा बढी माया गर्छु। अब त खुसी हुन्छ होला भनेको झन् पो रुन थाली। रुँदै भनी, मलाई कहिले छोड्नु त हुन्न नि? छोड्दिन, छोड्नलाई माया लागेको हो र जुगो जुगो जाने पिरती जुनी जुनीलाई भन्ने सुनेको छैनौ। जिन्दगी तिमीसँगै बिताउन मन छ मेरी सानी। अलिक रुन कम भई म त्यति बेला सोधेँ मैले, तिम्रो मामु के गर्नुहुन्छ? उसले भनी, मेरो मामु हार्ट प्रब्लम हुनुहुन्छ। म 10 वर्षकी हुँदाबाट यो बिरामी हुन थाले। झन् साह्रो हुँदै गएर देब्रो पाटो पुरै प्यारालाइसिस भयो। सुतेको सुतै मात्र, खान अनि बाहिर जानलाई पनि दुईजना साथी चाहिने हुन थाल्यो। मामुको यस्तो बिराम देखेर अनि बुवाको हालत देखेर गाउँका मान्छेले बुवालाई बिहे गर्न भन्न थाले अनि बुवाले अर्को बिहे गर्नुभयो। कान्छी आमाले पनि मेरो जन्म दिने आमा हुन्जेल त राम्रै गरिन्। बाबाले बिहे गरेको एक वर्ष नपुग्दै मेरी आमा झन् साह्रो बिरामी हुन थाल्नुभयो। स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लग्यौँ र डाक्टरले भन्यो, तपाईँको बिरामीको हर्टमा होल छ, तुरन्तै अर्को हर्ट हाल्नुपर्छ, हाल्न पाइयो भने बाँच्नुहुन्छ, नभए त। डाक्टरले यस्तो कुरा सुनेर म रुन थालेँ। बुबाको पनि आँखामा आँसु थियो। मैले मेरो बुबा रोएको कहिल्यै देखेको थिएन। अब भन्ने बित्तिकै अनि मुटु जस्तो कुरा कसले पो दिन्छ र। आमालाई आइसियुमा हालियो। त्यहाँ हालेको 2 दिनमा आमाले सधैँका लागि हामीलाई छोडेर जानुभयो। त्यसपछि त कान्छी आमाले मजाले खान पनि दिनुहुन्न थियो, खालि काम मात्रै लगाउनुहुन्थ्यो। यसै बिचमा ठुलबाबा आउनुभयो र मैले जिद्दी गरेर उतै जान्छु भनेर बसेर पढ्छु भन्दै त्यहाँ गएँ। म एउटा कुरा माग्छु तपाईँसँग, दिनु न है मलाई आजबाट नानी भन्नु न है। मलाई मेरो मामुले मलाई नानी भन्नुहुन्थ्यो, अनि तिमी चाहिँ मलाई के भन्छौ नि? बाबु भन्छु नि आजबाट। हामी आजबाट नानी र बाबु भयौँ एकअर्काको लागि। प्रियमन, उसका यी कुरा सुन्दा मेरो आँखाबाट कति बेलादेखि आँसु बगेछन् पत्तै पाएन। जसोतसो उसलाई सम्झाए, तर उसकी कान्छी आमाबाट रिस पनि उठ्यो। सौताको छोराछोरी चाहिँ के छोराछोरी होइनन्? उनीहरूले आफ्नो जिन्दगी जिउन पाउँदैनन्? भेट्या भए आफूभन्दा धेरै ठुलो भए नि दुई झापड हान्नु भएको थियो। प्रियमन, मैले उसलाई भने, अरूले जे गर्यो त्यही गर्नु पर्छ भन्ने छैन। मेरो कुरा मान्छौ भने जुन पीडा तिमी आफैले सहन सक्दैनौ भने त्यो पीडा अरूलाई पनि दिने नगर। जे जस्तो छ त्यसैमा खुसी हौ। यत्तिकैमा उसले मलाई कहिल्यै नछोड्नु है, धोका नदिनु है, म हुन्छ कहिल्यै छोड्दिन। कसैको नजरमा राम्रो बनेर इम्प्रेस पार्न जरुरी छैन। यदि कसैले आफूलाई मनैदेखि चाहन्छ भने उसको कमजोरी पनि स्वीकार्न सक्नुपर्छ। तिमी त धोका दिन्नौ नि मलाई? नाइ दिन्न म। हेर सानी, माया गाढा होस्, तर माया गाढा भएर टाढा कहिल्यै नहोस्। कसम, जिउन धेरै गाह्रो हुन्छ। मन दह्रो हुने त जिउलान्, तर जसो तसो मन कमजोर हुने त मर्छन्। आजकल त झन् आत्महत्यामा बढी भइरहेको छ। यही मायाकै कारण म केही निराश भयो। ए हजुर, म कहिल्यै छोड्दिनँ तपाईँलाई, बरु आफै मर्छु, यस्तो नसोच्नु न। ए हजुर, रगतको नाताले मात्र कोही आफ्नो हुँदैन। आफ्नो हुनलाई त आत्मीयता र विश्वासको नाता चाहिन्छ। मेरो विश्वास गर्नु, अब यस्तो कुरा नगर्नु हस्। अनि एउटा कुरा सोधौँ? अँ, सोध्नु न। म तिमीलाई कुनै अप्ठ्यारो पार्दिनँ भने तिमी मलाई तिम्रो छोराछोरीको बाबा बन्ने अवसर कहिले दिन्छौ नि? केही नयाँ तरिका थियो, तर पनि उसले हुन्छ भनी अघिबाट तपाईँको मुखबाट त्यही सुन्न खोजिरहेकी थिए। हामी अङ्गालोमा बाँधियौँ। उसका स्तनको स्पर्शले गर्दा मेरो त हालत खराब भइसकेको थियो। कति बेला उसको ओठमा मेरो ओठ टाँसिन पुगेछ पत्तै भएन। हामी एकअर्कामा पुरै हराइसकेका थियौँ। मेरो यो हरकतलाई उसले साथ दिँदै थिइन्। ऊ त झन् मेरो काखमा आएर बसेकी थिइन्। उसले यो हरकतले त पुरै हालत बिग्रियो। आज सुरु दिनमै यस्तो छ, पछि के होला सोचेर आफै उसलाई नानी सुन न, आज भयो है, अहिले अरू केही हुन बेर छैन उसलाई भने, तर ऊ मान्नै वाली थिएनन्। छोड्दै छोडिन। बल्ल सम्झाए, अहिले यस्तो गलत काम गर्यो भने अनि केही भइहाल्यो भने समाजमा कसरी मुख देखाउनु, अनि फेरि हाम्रो बिहे पनि त भएको छैन। गाउँले मान्छे हामी आफ्नो चाहनाको गला रेटेर समाजमा बस्नलाई भए पनि इज्जत जाने काम त गर्नु भएन नि। प्रियमन, पोखरी भेटियो भन्दैमा ग्वाम्मै हाम फाल्नु त भएन नि, त्यसमा ढुङ्गा मुढा पनि त हुन सक्छन्। प्रियमन, एक मिनटमा जिन्दगी बदलिँदैन, तर एक मिनटमा सोचेर गरेको निर्णय पुरै जिन्दगी बदल्न सक्छ। त्यसैले बरु अलिक पछि हुँदै गए पछि बसौँला न सँगै, अनि गरौँला नि जे गर्ने मन छ पनि हुन्न र हुन्छ। हामी यसरी धेरै कुरा साटासाट गरेर बस्यौँ। यत्तिकैमा मेरो फोन आयो घरबाट। कल उठाए, मामु कराउन थाल्नुभयो, 12 बजिसक्यो अझै घर आउँदैनस्, कहाँ गएको छस्? ए मामु म आइहालेँ, साथीको घरमा आएको छु यहाँ माथितिर, आज खसी काटेका रहेछन् अनि रमाइलोमा थिए। मामु ल छिटो आइजा। म हस्। अब मात्र घडी हेऱ्यौँ 12 बजेछ। चिहान घारीमा बस्दा बस्दै अब जानुपर्छ भने ऊ त झनै बस्न भन्छे, जसो तसो फकाए अनि भोलि फेरि यहीँ भेटौँला नि त भनेर उसले हुन्छ भनी अनि आफ्नो बाटो लाग्यौँ। उसको घर छेउ पुगेपछि फेरि एकपल्ट उसलाई अँगालो हालेर म आफ्नो घर लागेँ। ऊ घर पुगेर एसएमएस गरेर सुते। त्यसो भए अलिक जस्तो माया गर न त, आउनु न मेरो छेउमा, अझै धेरै माया गर्छु, सँगै बस्न मन छ, तपाईँलाई भेटेपछि म आफ्नो दुःख पीडा सबै बिर्सन्छु, जिन्दगीभरि सँगै यसरी नै बसौँ न है। आउन मन त थियो तर तिम्रा ठुलबाले थाहा पाएर भोलिबाट नै भेट्न बन्द गरिदिए भने नि जीवनभरि सँगै हुने भनेको छ, भोलि थाहा पाएर केही भयो भने बरु भोलि भेट्ने नि है। अनि पछि सबैलाई थाहा पाएपछि त जति बेला भेटे नि भयो। हस् त्यसो भए भोलि अलिक धेरै बेर बस्ने गरी जाने, म पनि साथीकोमा जान्छु भनेर आउँछु, तपाईँ नि त्यसै भनेर आउनु नि। हस् अब सुतौँ न। हस् भोलि दिनभरि बोल्दिनँ है, कपडा धुनु छ अनि गलेको छु, सुत्छु ह। अब चाहिँ भोलि लगाएर के आउनुहुन्छ नि, अस्तिको हाफ प्यान्ट अनि भेस्ट। हस् गुड नाइट। आज पहिलो दिनको भेटमा यसरी पुरा भयो, अब कहिले भोलि होला भन्ने आशमा अनि उसँग आज गरेका कुराहरू सम्झिँदै म पनि सुते।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रो वरपर छु नि तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो तिमीसँग।
प्रिय मन, कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाएका थियौँ। योगेश गौतम बियोगीजीद्वारा रचित गाउँले सानी एउटा काल्पनिक प्रेम कथा कार्यक्रम प्रेम समर्पणमा वाचन गर्यौं। प्रिय मन, गाउँले सानी प्रेम कथा धेरै लामो भएकाले उहाँलाई हामीले दुई भागमा लिने जमर्को गरेका छौँ। प्रिय मन, आज कार्यक्रम प्रेम समर्पणमा पहिलो भाग वाचन गर्यौं।
र गाउँले सानीको दोस्रो भाग हामी अर्को साता कार्यक्रम प्रेम समर्पणमा वाचन गर्ने नै छौँ। प्रिय मन, कार्यक्रम प्रेम समर्पणमा पत्र प्रेषित गर्नुभयो, धेरै धेरै साधुवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ योगेश गौतम वियोगीजीलाई। प्रिय मन, यतिन्जेलसम्म कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी कलावतीजीलाई विशेष विशेष आभारका शब्दहरू प्रकट गर्दै तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। प्रिय मन, साथै तपाई पनि कार्यक्रम प्रेम समर्पणमा सहभागिता जनाउन चाहनुहुन्छ भने आफ्ना मनका पीडाहरू, आफ्ना मनका चोटहरू, कतै पाएका कतै गुमाएका प्रेम कथाहरू छन् भने, आफ्नो अन्तर्हृदयभित्र लुकाएर राख्नु भएको छ भने, आफ्नो कथा व्यथाहरू हामीसँग बाँड्न चाहनुहुन्छ भने कृपया पत्र प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल, कञ्चनपुर। प्रियमन, तपाईँको मिठो निदरीको कामना गर्दै तपाईँकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
ए दिल मलाई सुटुक भन्,
ए दिल मलाई सुटुक भन्,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। जता हेरौँ हरियाली हलचल छ, मनभरि खुसियाली चञ्चल छ।
हो जता हेरौँ हरियाली हलचल छ, मनभरि खुसियाली चञ्चल छ।
कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ,
कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ। चरीको गीतले चोर्यो मन, कि कसैको प्रीतले चोर्यो मन।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो।